भनेदेखि ए त त गोरु होस् के का गुरु हुनु भनेर भनेको होइन। हो रमेशजी, तपाईँलाई मैले पाताल लोक पठाएको थिएँ, तपाईँलाई खाजा खानलाई तपाईँलाई पैसा पुगेन होला, ल आउनुहोस् म दिन्छु भन्छ यार मलाई उल्टै होइन। अनि म त नन्दी भगवान् हो भन्यो भने ए भगवान् यसले त कहाँबाट कहाँ पो कुरो पुऱ्याउनु रहेछ भनेर त गु चाहिँ होस्, गु भन्ने त कहीँ पनि भगवान्को शब्दमा आउँदैन, त गु चाहिँ होस् भनेको होइन। अनि गु भनेपछि चाहिँ त्यहाँदेखि चाहिँ मलाई पाताल लोक पठाएको भन्छ
यो यति यो यति हराइ पागल हो, तर यसलाई यसको हिसाब किताब म सबै लिन्छु नि ब्रदर, सबै।
होइन।
म
त्योभन्दा पनि म के भन्छु भने हजुरको दिदी हो, दिदी हो नि उहाँ, दिदी त उहाँ त खुब दिदी उहाँ कस्तो भनेदेखि कुनै चेलीको चाहिँ म एउटा कुरा के भन्छु, कुनै पनि चेलीबेटीले काम गर्ने बेलामा नेपालमा सबै चिज चल्छ, विदेशमा चल्दैन।
मेरो फुपू दिदी हो।
पिरियड भएको बेला नै काम गर्नुपर्छ, दुःख के अरे ज्वरो आएको बेला पनि काम गर्नुपर्छ, सन्चो भएको बेला नै नभएको बेला नै काम गर्नुपर्ने हुन्छ। तपाईँको दिदीको चाहिँ यसले पैसा टोटल्ली बेदेखि लिएर अमेरिकासम्म पुग्दा जति लागत भएको छ त्यो पैसा चाहिँ माग्नु है।
ब्रो भन्दैछ, मैले नेपालमा बस्दाखेरि इभन मैले पनि यसलाई प्रोटिन खाने पैसा घरि के नेपालमा एकचोटि म घुम्न गएर आउँदाखेरि त्यो भत्ताले के भनेछ अरूलाई, सिक्किम दार्जिलिङ घुमाएको पैसा मैले तिरेको भनेछ। रानीको छोरालाई मैले सिक्किम दार्जिलिङ कालिम्पोङ घुमाएर नेपालमा आउने बेलामा फर्किने बेलामा काठमाडौँमा सपिङ गराइदिएर मैले जिन्सको ज्याकेट प्यान्ट स्यान्ट सबै किनिदिएर सबै गरेर एक रुपियाँ पैसा यतिसम्म लोभी कन्जुस चुइया छ कि एक रुपियाँ पैसा निकाल्दैन।
ए भाइ
काहीँ काहीँ टाँट पैसा नगरिकन हिँडेको मान्छे मैले सिक्किम दार्जिलिङ सबै सबै भुटानसम्म फुन्चोलिङ उहाँ कहाँ जयगाउँ लगेर सबै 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 भनेपछि त यति गरेको। अब हाम्रो दिदीले बिचरा फुपूदिदीले ए बाइक किनिदिएको दुनियाँ मोबाइल सोबाइल दुनियाँ दुनियाँ
बाइक, क्यामेरा, पैसा त्यो सबै मलाई यथार्थ सबै गाडीसुद्धा तपाईँको 35,000 डलरको गाडी चोरेर भागेको तपाईँको फुपूको
अब हाम्रो गाडी सुद्धा चोरेर हिँडेको मान्छे हो यो हरामी। गाडी सुद्धा चोरेर हिँडेको मान्छे हो यो।
गाडी 35,000 डलरको चाहिँ गाडी सुद्धा चोरेर लिएर गएको। अब उहाँको नरेशको वाइफ अर्थात् ज्योति ओली भन्ने कतिसम्म हुनुहुँदो रहेछ भन्ने कि आफ्नो श्रीमानले गाडी चोरेर लिएर गएको कम्प्लेन गर्दाखेरि उहाँलाई चोरी केस लाग्छ, मेरो बुढो चाहिँ के अरे भोलि दिन फर्केर आउँछ अथवा कहीँ गएको छ भनेर पुलिस केस सुद्धा नगरिकन आ होस् बाबु छोडिदिनु भनेर भन्नुभएको थियो। मलाई गएर केस गर्नु न भन्दाखेरि स्टिल अहिले पनि कि छोडिदिनु भनेर भन्नुहुन्थ्यो कि माया गरे आफ्नो श्रीमान भनेर हाम्रो हिन्दू धर्म अनुसारले चाहिँ बिहे गरेर तपाईँको चार
सबै यहाँ हेर न, इन्द्रेणीमा लगेर मैले यहाँ फोटोसोटो खिचाइदिएको, यहाँ सबै लगेर सहयोगहरू गराइदिएको होइन, सबै छ नि हो।
ए सानी नरेश अधिकारी ढोङ्गी क्या त्यहाँ घन्टी बजाएर $2 बर्गर खानालाई दिनु पर्यो भनेर ट्याङ ट्याङ घन्टी बजाउने
यहाँ ढुङ्गी, यहाँ देखेर ढुङ्गी, यहाँ त्यो ढुङ्गी बरल खानु भन्छ नि, यहाँ आएर म त्यहाँ छु,
त्यही ढोङ्गी हो यो।
ढुङ्गी हो यहाँ देख्यौ नि।
यस्ता नालायक पशुहरू, यस्तालाई कालले किन लाँदैन क्या दाइ? कालले लानु पर्यो यस्तो मान्छे हो दाइ।
यसलाई त म यसको यस्तो हुन्छ नि, यसको अब यो टिकटकमा धेरै ल्याङल्याङ के गर्नु, टिकटकमा अब भनेर यसलाई लाग्नेवाला छैन, कर्म हो, कर्म घुमेर आउँछ। अथवा भएन भएन भने कुनै दिन यसले अति चाँडै गऱ्यो भने यसलाई जानेको छ, देखा जाएको
ए दाइ त्यता नि पाइँदैन होला नि कालेहरू, चपचुप काललाई समालेर पाक्क पुक्क पार्न लाउनु न।
अति चार गरिराखेको छ होइन। अब अन्तिममा अब केही सिप केही हुँदै भएन भने यसलाई केही न केही चाहिँ गर्नै पर्छ जस्तो म सोच्दैछु।
मेरो लागि चाहिँ दाइ यस्तो मान्छे म भोलिको दिनमा मै यस्तो बेमान रहेछु भने पनि नि म यो बाहिर यस्तो कुराहरू आउनुभन्दा अगाडि मरिदिन्छु कि दाइ, म आफै मरिदिन्छु कि दाइ। यो दिमाग खराब, यो बेसार खाने बानीले दिमाग खराब क्या दाइ, कपडामा परेर जस्तै हुने कि।
हरामी हरामी हरामी, एकदमै हरामी।
अनि देख्नु भएन ट्रम्पले एकै दिनमा $7 बिलियन कमाएको थाहा भयो नि त। दाइ
के चाहिँ
एकै दिनमा $7 बिलियन कमाएको थाहा छ कि छैन ट्रम्पले? वर्ल्ड वाइडबाट चाहिँ 7 बिलियन कमाएको उसले, तपाईँको चाहिँ अमेरिकनहरूको चाहिँ 2 बिलियन सहित एकै दिनमा। त्यो ट्रम्पको नाम, ट्रम्पले आफ्नै नामको चाहिँ अफिसियल ट्रम्प भनेर कोइन लन्च गर्यो होइन। झ्याममा मैले त पहिले हेरेको थिएँ, यसो हेरेको 70% एकैजनाले होल्ड गरेको रहेछ होइन। अनि यो कोइनमा लगानी गरेँ भने बाबु तेरो पसिना मात्रै जान्छ भनेर म लगानी पनि गरिनँ, पछि झ्याममा क्र्यास भयो।
के भन्नु, जस्तो होसियारलाई के भन्नु।
म त के भन्छु भने चाहे कलाकार हुन् चाहे जोसुकै हुन्, तपाईँ हामी हौँ होइन। बिहे गर्ने बेलामा छोरी मान्छेले पनि छोरा मान्छेले पनि केटी पनि चिनेर बिहे गरौँ, केटा पनि चिनेर बिहे गरौँ क्या। बरु 2 महिना 3 महिनासम्म राम्रो चिन्ने बात। अब अहिले
यहाँ जोगी, अहिलेको त जोगी ढुङ्ग्री र मेरो फोटो हेर है केटा यहाँ।
जोगी देखाउ न यहाँ जोगी।
हुन त दाइ पहिलेदेखि जोगीको अवतारी त लिसिरहेको छ, दारी सारी पालेर चिटिक्क होइन, पहिलेदेखि जोगी हुनको लागि त के अरे योग्य भइसकेको रहेछ त पहिल्यै यो त।
होइन यो ढाँटी अब त्यस्तै त्यस्तै खालको अब यो यहाँ, तर यहाँ यो मैले इन्द्रेणीमा लगेर खिचाइदिएको यहाँहरू हुन्छ। यसो हेर्दा इन्डियाबाट आएको जोगी जस्तो देखिन्छ क्या, हेरौँ न
अझ यो माथिको जुङ्गा काटेर ठ्याक्कै टेरोरिस्ट दाइ।
यहाँ। यो मैले इन्द्रेणीमा लगेर यो फोटोहरू खिचाइदिएको यसको होइन। अनि धेरै छ, धेरै धेरै यहाँ हाम्रो सेल्फी हानेको यहाँहरू यसको, यहाँ उसले सेल्फी हानेको यहाँहरू छेउमा, हामी पछाडि छौँ, यहाँ छ यहाँहरू कस्तो छ मान्छे।
तर मान्छे त डर लाग्दो रहेछ यार, मान्छे चाहिँ लास्टै डर लाग्दो रहेछ। त्यो
यो त आत्मघाती, यसले त पैसाको लागि मान्छे मार्छ यसले।
मैले आफ्नै श्रीमती मारेन त दाइ,
भने यो भनेको नरेश भट्टको अवतारी हो क्या।
आफ्नै श्रीमती मारेन त उसले होइन। मान्छेलाई घाँटी दाबेर सास फेर्न नहुने यो के अरे सासै बन्द गरेर मात्रै मान्छे मारिँदैन क्या, बोलीको बाणले पनि मान्छे मर्छ क्या, व्यवहारले पनि मान्छे।
यसले एक्ज्याक्टली यसले मान्छे मार्नको लागि घाँटी रेत्नु काट्नै पर्दैन, तर यसले यो त्यस्तो खालको मान्छे हो कि यसले मान्छेलाई अब यो ऋतुसित पहिला दुई दिनलाई ट्राई गर्यो, यसले भएन, अब अहिले त ऋतुलाई भेटेछ, त्यो ऋतु भन्ने त्यस्तै खालको केटी रहेछ।
अनि पर्दैन हामीले चाहिँ मलाई।
अब त ऋतुलाई खेलाउँछ नचाउँछ, उसले त्यो भ्युवर कमाउँछ, अब उसले 5000 पैसा पठाउँछ, टिकटकबाट गिफ्ट मागेर उसले 5 लाख लुट्छ होइन। यो यतिसम्मको यो
अनि दाइ के अरे यसले त यस्तो रहेछ नि दाइ त्यो
बाटोमा भेटेको नि, बाटोमा भेटेको ढकी पनि त्यसरी थुक लगाएर चाटेर उठाएर हिँड्ने मान्छे हो क्या पैसा भनेपछि।
हुन त तपाईँ अब मैले भन्दा तपाईँले राम्रोसँग नजिक चिन्नु भएको छ है।
अरे यसको त म पितृ, यसले किनेर कहिले खाँदैन, यहाँ सुन्नु, किनेर कहिले खाँदैन यसले, अरूले दिएको, अरूले कसरी हुन्छ लुटेर ढाँटेर कसरी हुन्छ हजुर नमस्कार भनेर अरूको खाना छिर्न चाहिँ यति छिटो छ कि उसले कसैलाई किनेर दिँदैन पनि, आफू किनेर पनि खाँदैन, बरु चिउरा खाएर बस्छ, चिउरा मुराई बरु त्यो काजु पानी खाएर बिस्कुट पानी खाएर बस्छ, पकाएर खाँदैन। भात सब्जी दाल मासु खाँदैन उसले।
काजु त महँगै पर्छ हो दाजु, यता काजु महँगो छैन त्यता।
मासु खाने भनेको अर्काले किनेर लगेर दियो भने खान्छ, नभए उसले आफै पकाएर किनेर कहिले पनि खाँदैन। त्यो खालको मान्छे हो त्यो।
यस्तो नि त दाइ, अब आफूले भन्ने होला नि त म ब्राह्मण हो होइन, मैले मेरो धर्मले दिँदैन मासु खान भन्ने होला, अनि अर्काले बनाएर दिएपछि गाम गाम खाने होला।
ब्राह्मण लगेर सुँगुरको मासु गोरु गोरु जे पनि खाइदिन्छ उसले, जे केही छोड्दैन। अरे मैले लगेको खुवाएर यसलाई मैले उहाँ लगेर ए टन्न ढाडुन्जेल भुँडी भुँडी फुटुन्जेल सुँगुरको मासु त्यो सिक्किममा लगेर गाईको गोरुको मासु तोङमा जहाँ रक्सी काठमाडौँमा लगेर बिहार उहाँ चाहिँ एलओडीमा लगेर, त्यो काठमाडौँको एलओडी छैन एलओडी,
मलाई थाहा छ दाइ।
एलओडीमा लगेर किर्ना परुन्जेल खाउन्जेल छादिन्जेल खुवाएको छु मैले, गएर बाथरुममा छादेर
अनि त्यो गुरु यसले कसरी चाहिँ आफैले आफैलाई गुरु बनायो होला कि?
टोइलेटमा लगेर टोइलेटमा गएर छादिरहेको थियो, छादेर त ए सबै भलल्ल बनाएर समाएर ल्याएर अनि त्यहाँदेखि गएर बिचरा त त्यो सफा गरेर मैले टिप्स मैले आफ्नै गोजीबाट टिप्स पैसा दिएको त्यसलाई।
ए पूजा एउटा यहीँको नजिकैमा भन्दा चाहिँ कति 7-8 किलोमिटर टाढाको बहिनी यहाँ आइपुग्यो कि आइपुग्यो होइन, हाम्रो गुरु भनेर लेखिरहेको छ कि बिचरा उसको भविष्य भनिदिएको दाइ होइन, कसरी भयो के भन्नु, अहिले लिन मिल्दैन नभए म लिएर कुरा गर्थेँ होइन। बिचरा तिम्रो गुरुको कुरा गरेर सुन, तिम्रो गुरु
अरे एलओडीमा गएर छादेर बाथरुममा गएर त्यो सबै त्यो मुत्ने त्यो ठाउँ हुन्छ नि, त्यो सिङ त्यो पिसाब गर्ने ठाउँमा चाहिँ त्यो हात धुने ठाउँमा छादेर प्लग गरेर बिचरा त्यो माया लागेर मैले त्यो सफा गर्नेलाई मैले आफै टिप्स दिएर त्यसलाई त्यो जोगीलाई समाएर चाहिँ अँगालो मारेर लिएर आएको मैले।
सुन, गुरुको कुरा मेरो लागि चाहिँ गु हो त्यो मान्छे होइन।
ए
गोरु नभन्नु गोरु भन्नु भनेदेखि त्यसले नन्दी भगवान् भन्छ कि, गोरु त नभन्ने भन्दैन भन्नु, गु भन्नु त्यसलाई,
त्यस्तो गो त्यस्तो
गु हो त्यो। गुरु त गोरु त भन्दैन भन्नु, आफैले आफैलाई नन्दी भगवान् हुँ भनेर भन्छ। नभन्नु है, पाप लाग्छ
त्यस्तो मलाई सुन ब्रदर, के भन्छ म त्यसो भएर आउँछु। एउटा आएछ जोगीकै अर्को नाजायज औलाद आएछ छ यहाँ।
होइन। दाइ म एउटा कुरा के भन्छु, यहाँ पनि कमेन्ट कुदाउने बटनटङ कुदाएको छन् होइन, अलिकति एकदम बाबुआमासँगै गइहालेछ भने म्युट हानिदिने हो दाइ होइन, अर्को अकाउन्ट लिएर आयो भने आउनु।
म त पतालो पुऱ्याइदिइहाल्छु म त पतालो। एकछिन ल ब्रदर म आइहालेँ ल।
ओके, मैले एउटा भिडियो हालेको छु है, मैले खास के भनेर त्यो भिडियोको मार्फतबाट के भन्न खोजेको भने भोलिको दिनमा मेरो पनि कुनै कुनै भिडियोहरू बाहिर आउला, तपाईँहरूको परिवारको पनि केही भिडियोहरू आउला, तपाईँहरूको छोरी चेलीबेटीको पनि आउला, तपाईँहरूको दाजुभाइहरूको पनि भिडियोहरू बाहिर आउला। अनि के हामीले चाहिँ त्यसलाई चाहिँ बढाइ चढाइकन चाहिँ ए फलानु काण्ड तिलानो काण्ड भनेर त्यो भिडियोहरू बाहिर निकाल्ने हो त? त्यो भिडियोहरू निकाल्न मिल्छ? बाँच्न पाउनु पर्दैन मान्छेले।
मार्ने नै हो सबैको। नरेश भट्टराई त्यो आफ्नो श्रीमती मार्ने र नरेश यो अधिकारी भन्नेको जस्तै दिमाग बोकेर बस्ने त हामी सबैजनाले बाँच्न दिया हो के। तिमीहरूलाई जापानमा हुनेहरूलाई म सबैलाई के भन्छु भनेदेखि दुई चार पैसा भ्युजको आउँछ भन्दैमा चरित्र हत्या नगर। तिमीहरूको पनि यहीँ रोस्ट हानेको चेलीबेटीहरू पनि मैले देखाएको छु। तिमीहरूको पनि एउटा दुईवटा बुढा नेपालमै छोडेर उहाँ गएर लिभिङमा बसेको कुराहरू पनि मैले थाहा पाएको छु। मैले यो भिडियो रोस्ट हाने पछाडि दुई चारजना चेलीबेटीहरूको डिटेल तिमीहरूको मैले एक हप्तादेखि लिएर तिमीहरूको नजिकको आफन्त इष्टमित्रको पनि सबै कुण्डली खोलेर मलाई तिमीहरूको बारेमा भनेका भिडियोहरू पनि छन्, तर त्यस्तो कुराहरू लिएर आउँदिनँ म। बाँच्न दिया हो। अझ त्यहाँ त के भनेको छ, छोरीले गलत काम गरेको छ, बाउको फोटो निकालेको छ, आमाको फोटो निकालेको छ, सँगै बसेको युनिटको मान्छेको फोटो निकालेको छ होइन, साथीको फोटो निकाले, काण्डवालीको आमा, काण्डवालीको बाउ, काण्डवालीको साथी होइन, त्यतिसम्म भनेर निकाले। त्यस्तो नगर, बाँच्न दिया हो के। बाँच्न चाहिँ पाउनुपर्छ मान्छेदेखि, अधिकार दिया बाँच्नको लागि सबैतिर।
के हो?
हामी यो पृथ्वीको सबैभन्दा सक्षम दिमाग भएका, सबैभन्दा दिमाग बढी चल्ने हामी प्राणी हौँ। के भन्नु अब। अनि र अर्को कुरो, म अर्को कुरा के भन्छु भनेदेखि नेपालमा बसेर विदेशमा बसेका केटा फसाएर पैसा तान्ने बाटो पनि नगर। यहाँ थुप्रो यो कुरा त दाइ त्यति धेरै आएको छ नि बिचरा दाइ। एउटा यहाँ बुटोलमा रहेछ नि एउटा दिदी होइन, दिदी त होइन, मेरो त बहिनी होइन, उहाँ लगभग उमेरले चाहिँ तपाईँको उहाँको कति भने 33-34 वर्षको, अनि उहाँको बुढा चाहिँ 60 वर्षको हुनुहुन्छ होइन। अनि उहाँको काम चाहिँ के रहेछ भनेदेखि विदेशतिर बस्ने केटाहरूलाई फसाउने, अनि त्यहाँबाट भिडियो कलमा जाने, नाङ्गो आफू नि नाङ्गो हुने, अरूलाई नाङ्गो हुन लगाउने, अनि ट्याक्क ब्ल्याकमेल गर्ने होइन। ब्ल्याक
के हुँदैछ हौ?
दुईजना जोडीको फोटो लिएर आएको छ त अनि।
को हो यो?
यो दुईजना ठगी बाबाहरू हो।
कोही आधी काटेको
सरी है, मैले त
ठगी बाबाहरू।
रमेश ब्रदर,
म यिनीहरू प्रकाश भुजेलसँग एक वर्ष लडाइँ परेको हो त यार, एक वर्ष
यो एउटा नेपालमा ठगी गर्दैछ, एउटा अमेरिकामा ठगी गर्दैछ के दुईजना।
यो अब ठगी बाबाहरू चाहिँ यिनीहरूलाई अब यस्तोकै भयो। अब अहिले हेर न यो प्रकाश धामी भन्ने यो हरामी अब अहिले पुरा अब यसलाई अब मान्छेले चाहिँ नि अब के अरे धर्मगुरु भन्छन्। अब हेर्नु त संसार सकिएको होइन, अब जिन्दगी
दाइ। यो झारफुकै कुरामा ल्याउने भनेदेखि क्यान्सरको चाहिँ तपाईँको फुकेर उपचार हुन्छ, अनि पाइल्स फुकेर निको हुन्छ दाइ।
यसले दुनियाँ यो त हत्यारा पनि जस्तै हेर्नु त बिचरा चाहिँ ड्याममै गाडीले चाहिँ बुढाबुढी नै मारिदियो। अब बिचरा ती बिचरा नाबालक केटाकेटीलाई
यो एउटा कुरामा चाहिँ म के भन्छु भनेदेखि प्रकाश भुजेल सबै ठाउँमा गलत छ, त्यो मलाई थाहा छ। बाई the way तपाईँ पनि गाडी चलाउँछ, एक्सिडेन्ट नेपालको रोडमा हुन्छ दाइ। मैले पनि मान्छे हानेको त होइन होइन, बाइचान्स मैले नि गएर दमौलीमा चाहिँ मेरो बाइकले गएर मान्छेलाई हिर्काएको छु। अब मैले त्यहाँ अब हातखुट्टा भाँच्यो, त्यतिखेर मान्छे चाहिँ मारिनँ मैले होइन, हातखुट्टा भाँच्यो लागेको मान्छेको, त्यो चाहिँ एक्सिडेन्ट हो दाइ, त्यो चाहिँ होइन। अरू कुरामा सबै चिजमा प्रकाश भुजेल गलत भन्छु म, उसले गरेका काममा सबै होला, उसले पैसा उठाएर चाहिँ उसले चाहिँ काहीँ कतै दान गरेको होला, त्यो ठाउँमा आफ्नो ठाउँमा छ दाइ होइन, कमाएर गरेको होइन होइन। तर एक्सिडेन्टको हिसाबमा
तिनीहरूलाई 100जना लुटेर एकजनालाई दान गर्नु के छ हौ? कुन ठुलो कुरा हो र?
एटलिस्ट उसले काहीँ कतै त्यति चाहिँ दान गरेको छ। म प्रकाश भुजेलको चाहिँ सपोर्टर होइन है, प्लिज है, कसैले पनि त्यस्तो नसोच्नु कि म हिजोको
यहाँ सुन्नु न, तपाईँलाई 100जनालाई लुटेर एउटालाई दान गर्नु कुन चाहिँ ठुलो कुरा हो र? यहाँ त तिनीहरू त अब।
मैले केही कुनै कामहरू गतिला होलान् होइन, नभएदेखि सबै कामहरू प्रकाश भुजेलले गरेका कामहरू गलत हुन्।